देशभक्ति व्यक्ति भनेर सर र अहिलेको चर्चित व्यक्तित्वहरूको नाम राख्नु भएको रहेछ।
हो। अनि कस्तो हजुरलाई कस्तो लाग्यो त्यो?
मैले पनि मलाई पनि खुसी लाग्यो।
के लाग्यो होइन?
पनि सुरुमा छिर्दै गर्दा हेरेँ थिएँ, सँगसँगै जातहरू कति हुन्, सँगसँगै धार्मिक स्थलहरू पनि।
यो ठाउँको फेरि है त्यो यो जुन त्यहाँ विभिन्न जाति टोलको नाम बस्ती लेखेको छ नि है, त्यो चाहिँ फेरि के भने यो प्रपर डाँडाको मात्रै है फेरि है।
त्यही नयाँ पुस्ताको राख्दै गर्दाखेरि इतिहास सम्झिने र चेतनशील बनाउने हो उद्देश्य।
हो नि, इतिहास ठुलो कुरा इतिहास हो नि त होइन, यो म्युजियम इतिहासै हो नि होइन र? त्यो चेतना बनाउने, चेतनशील बनाउने इतिहासै हो नि होइन र?
हो।
अनि सायद सुमन पाण्डेको बुवा नै नरहेको भएदेखि यो त्यति छिटो हाई स्कुल पनि बन्ने पनि थियो होला। यो ठुलो then छ। त्यसमा हामी प्रत्येक चाहिँ वार्षिक उत्सवमा होइन, वार्षिक उत्सवमा उहाँलाई हामी चाहिँ सम्झन्छौँ। स्कुलमा पनि उहाँले धेरै गरिरहनु भएको छ।
भनेपछि बुवादेखि नै समाजसेवी हुनुहुन्थ्यो।
हो
आज त्यो गुण छोरामा पनि छ, त्यो गुण आज छोरामा पनि देखिएको छ।
हजुर, हो, ठ्याक्कै ठ्याक्कै छ। के गर्नु भन्ने भावना छ उहाँको, पुरै छ।
अब तपाईँ आफै शिक्षक हुनुभयो नि, तपाईँ शिक्षक हुँदै गर्दा सुमन पाण्डेले गर्नुभएको स्कुलमा सहयोग के के थियो, राजनीतिक हिसाबमा होइन, व्यक्तिगत रूपमा?
अब स्कुलमा खासै टिकन उहाँको चाहिँ साइन्स ल्याब होइन, कम्प्युटर अहिले पनि छँदैछ होइन, उहाँको ठुलो then छ, उहाँको प्रयासबाट हो। विद्यालयको कार्यक्रम हुँदाखेरिमा पनि कहिले पनि पछि पर्नु भएन, जहिले पनि आउनुहुन्छ। कार्यक्रम के हुने बित्तिकै उहाँ आइपुगिहाल्नुहुन्छ। मेरो नाम राजकुमार शाही, म यही घरमा जन्मेको। म अहिले आजको दिनसम्म ठ्याक्कै भन्दाखेरिमा म 80 वर्ष 6 महिना 1 दिन आजको दिनसम्म है। म पहिले स्कुलमा यही भैरवी माध्यमिक विद्यालयमा म टिचिङ गर्थेँ र म 2062 सालमा रिटायर भएँ। रिटायर भएर घरै बसिरहेको थिएँ। अब मैले चाहिँ खास गरिकन यो चाहिँ मेरो जुन व्यक्तिगत म्युजियम छ नि, यो व्यक्तिगत म्युजियम बनाउँछु भनेर मैले कल्पना पनि नगरेको कुरा भयो है। मैले खास गरिकन यो कसरी सुरुवात भयो भनेदेखि नि, यो घरमा भएको मेरो बुवा बाजेको, बुवा मुवाको बाबुबाजेको समयको 20-30वटा आइटम मकहाँ छ होइन, त्यसलाई चाहिँ एउटा सुरक्षित साथले राख्छु भनेर पिँढीमा अथवा कोठामा राख्छु, सुरु गर्छु भनेर भनेको हो होइन। अनि गर्दा भन्दा गर्दा भन्दा त्यही 20-30 आइटमले पनि अर्कै किसिमको प्रभाव पऱ्यो कि। र अनि स्कुलबाट चाहिँ पनि केही विद्यार्थी अलिक त्यति मात्र भए पनि त्यहाँ बाहिर प्रचार प्रसार भएछ र त्यहाँबाट मान्छे स्कुलबाट पनि विद्यार्थी आउनु थाले, अरू मान्छे पनि आउनु थाले। मेरो त के हौसला बढ्दै गयो क्या है, हौसला ओहो यो त राम्रै काम गरे जस्तो लाग्यो होइन। त्यसपछि बिस्तारै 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 बढ्दै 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 गयो होइन। र मैले बोर्ड पनि राखेको थिइनँ, यहीँ साथीहरूको भाइहरूको अनुरोधमा ल एउटा बोर्ड राख्नुपर्छ भनेर कराएर बोर्ड माथि राखिदिएको हो होइन। अहिले मान्छे यहाँ चाहिँ लगभग चाहिँ अब त्यहाँ एउटा रेजिस्टर त व्यक्तिगत रेजिस्टर त व्यक्ति विवरण लेख्ने रेजिस्टर चाहिँ म राखिदिएको छु होइन। तर सबैले त्यहाँ त गर्दैन, सबैले त्यहाँ नाम लेखिदिनु हो भने लगभग चाहिँ कम्तीमा पनि 30,000 मान्छे आइसक्यो होइन। त्यहाँको देखेको रेकर्डमा 6,000 7,000 मात्रै छ। स्कुल कलेजहरू अहिलेसम्म 127वटा होइन, हिजोको आज पनि कोही आउँछन् होला होइन। 127वटा स्कुल कलेजहरू चाहिँ को विद्यार्थीहरू, शिक्षक विद्यार्थी आइसकेका छन्। अनि सङ्घ संस्थाहरू पनि 20-30वटा संस्थाहरू पनि आइसकेका छन् यहाँ होइन। र यसबाट के भइरहेको छ भने अब ठुल्ठुला विशिष्ट व्यक्तिहरू पनि यहाँ आउँछन् होइन। जस्तो भनौँ केही समय अगाडि चाहिँ एक वर्ष अगाडि महेश बस्नेत होइन आउनु भएको थियो, यो पश्चिमतिरको लोकेन्द्र विष्ट भन्ने भूमन्त्री होइन, उहाँ पनि आउनुभयो। यो कृष्ण राई छ नि, त्यहीँ त्यतातिर गर्ने गर्दा होइन, कृष्ण राई आउनु भएको थियो होइन। त्यहाँ मान्छे आउनुहुन्छ, यो ठाउँ अवलोकन गर्नुहुन्छ। प्रायः चाहिँ 99% मान्छेहरू चाहिँ बुझेका मान्छेहरू है फेरि है, नबुझेका मान्छेहरू त ए के रहेछ, ए के झुन्डिया रहेछ भन्ने जाने मात्रै छन् होइन। अब यो छाउनी सोचेको होला होइन, अथवा नारायण ढिटोको म्युजियम जस्तो सोचे होला होइन, मेरो त बेग्लै म्युजियम हो होइन। त्यस कारण चाहिँ यो मैले यसरी कलेक्सन गर्दा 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 त लगभग चाहिँ 350 भन्दा बढी आइटमहरू यहाँ कलेक्सन भइसकेको छ। अझ आजको दिनसम्म पनि अब गर्दैछु होइन। जस्तो भनौँ उयो पासा छ कि छ नि, त्यो पल्लो छेउको त्यो पासा त्यो ल्याएको 12-15 दिन मात्रै भयो है। यो त सकिँदैन। यो सुर्खेतदेखिबाट पनि मैले मगाएको छु कि उयो जो राउटेले भाँडा खाने त्यो भाँडो छ नि पल्लोलाई राउटेले भाँडो, राउटेले हाम्रो भात खाने भाँडो भन्छ नि, हाम्रो मोबाइलसँग देखिरहेको थियो, त्यो मैले सुर्खेतबाट मगाएको होइन। अब ऊ त्यो बादशाह त्यो मैले काठमाडौँ बाइपास होइन, त्यो असमबाट लिएर आएको। अब यो उसले भानु आज लगाउने टाउको टोपी छ नि, यो टोपी चाहिँ मैले काठमाडौँ इन्द्रचोकबाट लिएर आएको होइन। यस्तो विभिन्न ठाउँ खोजेर चाहिँ कतिले मलाई चाहिँ अब यो मेरो म्युजियम देखेर प्रभावित भएर डोनेट पनि गर्नुहुन्छ होइन। जसले डोनेट गर्नुभएको छ उहाँको नाम राखेको छु फेरि मैले है। ऊ त्यहाँबाट चाहिँ हाम्रो यो राडी त फेरि यो मेसिनबाट बुनेको राडी होइन नि, यो रसुवा जिल्लाको मान्छेहरूले हातले बुनेको राडी हो त्यो, भेडा च्यारेको होइन। त्यो एउटा त्यो किरण पाण्डे भन्ने मलाई चाहिँ डोनेट गरे। यस्ता कतिपय कुरा त्यसरी चाहिँ खुसी भएर यसमा प्रभावित भएर डोनेट गर्नुभएको पनि छ है।
यो व्यक्तिगत लगानीमा जसरी तपाईँले सङ्ग्रहालय बनाउनु भएको छ, लगभग कति जति चाहिँ अन्दाजी तपाईँको व्यक्तिगत रूपमा खर्च भयो?
लगभग मैले यति भनेर राखेको त छैन होइन, यति भनेर छैन, कति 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 भन्न छैन, त्यस्तो धेरै त भएको छैन खर्च। यो ठाउँ छ यताउति गर्दाखेरिमा है त्यो होइन, तर भयो होला 2-3 लाख रुपियाँ खर्च भयो होला सबै गर्दाखेरिमा होइन। कतिपय कुराहरू फेरि त्यहाँ 2-3 लाख रुपियाँ नपाउने चिज पनि छ कि होइन। जस्तो ऊ त्यो तरबार कुराहरू छ नि, त्यो राणाकालीन समयको अहिले पनि बन्छ नि, त्यस्तो चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ बनाउन सक्दैन कि, त्यो अर्कै खाले थियो कि है। त्यसै यो भोटे ताल त भयो होइन, यो भोटे ताल दुर्लभ छ नि त होइन। चिज त्यहाँ महत्त्वपूर्ण चिजहरू छ यहाँ होइन। त्यसले गर्दाखेरि महत्त्व त्यो भन्दा कति खर्च लाग्यो भन्दा नि महत्त्व चाहिँ त्यो हो कि होइन। त्यस कारण चाहिँ यही नै हो। अब मैले खासै गरेर यो सरकारी पक्षमा अधिकांश मान्छेहरूले यहाँ आएर अनि स्थानीय सरकारले नेपाल सरकारले के सहयोग गरेछ भनेर सोध्नुहुन्छ होइन। केही मैले सहयोग पाउँछ भने अपेक्षा राखेर मैले गरे पनि होइन, गरेको पनि छैन। अब स्थानीय सरकारले गरे भन्ने चाहिँ त्यहाँबाट एउटा चाहिँ मेरो पृथ्वी जातिको सन्दर्भमा त्यो एउटा सम्मानपत्र एउटा चाहिँ दिएको छ होइन। अरू खासै त्यस्तो केही छैन। बस्ने त भन्छ बोल्छ होइन, राम्रो गर्नुभएको छ होइन, हामीले सहयोग गर्छौँ भन्ने पनि छन् चाहिँ होइन। तर खास त्यस्तो अरू चाहिँ केही पनि छैन।
अब यहीँ नजिकै सातले दरबार, नुवाकोट दरबार एउटा ऐतिहासिक दरबार, नेपालको धेरै मध्येको एउटा ऐतिहासिक दरबार मध्ये नुवाकोट पनि पर्छ। तर दरबारमा जति सामान छैन त्योभन्दा दोब्बर सामान चाहिँ तपाईँले राख्नाले चाहिँ कहाँबाट प्रेरित हुनुभयो?
अब दरबारलाई पनि यसलाई पनि भूकम्पमा जानुभन्दा अगाडि त्यसलाई सङ्ग्रहालयको रूपमा चाहिँ त्यसलाई संरचना गरेको थियो होइन। तर खास गरिकन यहाँले त्योभन्दा पनि त्यहाँ सङ्ग्रहालय बनाएको बेलामा त्यहाँ दरबारमा जानुभयो भने थाहा छैन मलाई होइन। खास गरिकन त्यहाँ चाहिँ केही पनि थिएन, एउटा खाट एउटा बनाएको थियो है, यो खाट पृथ्वीनारायण शाहको सुत्ने खाट भन्ने बनाएको थियो। त्यो बेलाको पृथ्वीनारायण सुत्ने खाट अहिलेसम्म त रहेन होला है। त्यो हामीलाई थाहा छ, हामी कोठा कोठा चोरा चोरा एक हामी बच्चादेखि खेल्ने ठाउँ पनि हो, एकै थाहा छ, त्यो पछि बनाएको हो होइन। त्यस्तै अब पछि चाहिँ यो पृथ्वीनारायण शाहको अब के मूर्ति भन्यो कि शालिग भन्यो कि है, अब शालिग भनौँ भने शालिग अरू खाले हुन्छ होइन। तर त पित्तलको मूर्ति दुईवटा, पृथ्वीनारायण शाहको र पृथ्वीनारायण शाहको रानीको दुईवटा चाहिँ तिनजनाको शालिग त्यहाँ भित्रपट्टि तल सिँढीमा चाहिँ छ होइन। र भने त्यहाँ खास त्यो केही छैन, त्यहाँबाट यहाँ चाहिँ त्यो केही सामान यहाँ आएको पनि छैन है। त धेरै मान्छेले चाहिँ के पनि भन्छ भने दरबारको सामान यहाँ ल्याएर राख्नु हो के हो भने होइन होइन, एउटा के पनि ल्याएन मैले, यो मेरो आफ्नै पहलबाट हो। यस्तो दरबार त घुम्छु किन राख्थ्यो होला होइन भन्छु, त्यो त्यही नै हो।
कोबाट प्रेरित हुनुभयो यसरी जोड्नलाई, यो पुरातात्विक चिजहरू राख्नलाई चाहिँ?
होइन, म कसैबाट प्रेरित हुनु भएन, मैले अर्को खाले मान्छे है। मैले भने मेरो सोख हो कि यो, मेरो सोख हो यो 20, 30, 40, 50 आइटम यो कोठातिर त्यो पिँढीतिर सजाएर राख्नु पऱ्यो भनेर मैले चाहिँ सुरु गरेको हो होइन। त्यसरी चाहिँ म अब आफ्नै उसले चाहिँ कसैले मलाई प्रेरणा दिए पनि होइन, म अटोमेटिकली मलाई आफूलाई चाहिँ मेरो त्यो इच्छा आयो, त्यो राखिदियो मलाई।
व्यक्तिगत लगानीमा जुन सङ्ग्रहालय सुरु गर्दै गर्दाखेरि अब धेरै आउनुहुन्छ होला, शुल्क लिनुहुन्छ कि हुन्न यहाँ आउँदा?
शुल्क लिन्न, निःशुल्क।
निःशुल्क?
किन लिन्न भन्दाखेरि नि त्यसो पनि फेरि शुल्क लिनुपर्छ भनेर पनि अधिकांश मान्छे भने पनि छ है। शुल्क लिन्न किन लिन्न भनेदेखि शुल्क लिनलाई त फेरि त्यस प्रक्रिया पनि पुऱ्याउनु पऱ्यो नि त होइन। त्यसलाई दर्ता गर्नु पऱ्यो, अडिट गर्नु पऱ्यो, बेला रिन्यू गर्नु पऱ्यो। अर्को फेरि मलाई के आक्षेप आउँछ भनेदेखि नि बुढाले त यो कमाउने बाटो त बनाएर रहेछ, डर त्यो डर छ मलाई होइन। त्यस कारण शुल्क चाहिँ म त्यसले शुल्क लगाउनुपर्छ भनेर भन्छ, म शुल्क चाहिँ लिनु निःशुल्कै हो,
जति पनि आउनुहुन्छ निःशुल्क जानुहुन्छ।
निःशुल्क निःशुल्क निःशुल्क।
तपाईँको अपेक्षा चाहिँ आउने जतिले चाहिँ कमसेकम नाम लेखिदियोस् भन्ने चाहिँ हो। अनि
अब यो एउटा शैक्षिक दान पेटी त राखेको छु होइन, यो म राखेको थिइनँ, मैले धेरै पछिमा राखेको। यो पनि धेरै नै कराएको थिएँ, शुल्क लगाउनुपर्छ होइन, शुल्क लगाउनु हुनु भने कमसेकम एउटा दान पेटी राखिदिनुहोस् भनेर धेरैजनाले कराएको हुनाले ल त भनेर राखिदियो।
तपाईँकोमा अब यो भिडियो हेरिसकेपछि अन्य व्यक्ति पनि आउन चाहनुहुन्छ होला, के के चिज चाहिँ छ, खास के के छ यहाँ?
हाम्रो यहाँ अब यहाँ खास गरिकन यहाँ अब यो म्युजियममा चाहिँ अधिकांश चिज चाहिँ के छ, लोप हुन लागेको वस्तुहरू। यो म्युजियम भने लोप हुन लागेको वस्तुहरू हो होइन। जस्तो भनौँ त्यो मन्टोल होइन, त्यो लालटेन, यो त युजमा आउँदैन नि होइन। अब यो अब घुमहरू यो सब अब यो त युजमा आउँदैन नि होइन, यस्तो लोप हुन लाग्यो नि। अब यही ढुङ्ग्रो आगो फुल्ने ढुङ्ग्रो होइन, अनि बस के थाहा बस यो लोप हुन लाग्यो नि त होइन। एउटा लोपोन्मुख वस्तुहरू होइन। अर्को कुरा के भने ऐतिहासिक कुराहरू पनि यहाँ छ, जस्तो यो अब यो तरबारहरू राणा शासन टाइमको थियो होइन। त्यसपछि मल्लकालीन कुराहरू पनि छन्, पुरातात्विक कुराहरू। हामीले बुझेका चाहिँ लगभग चाहिँ 100 वर्षभन्दा बढी भएका पुराना चिजहरूलाई त पुरातात्विक भन्छ नि त होइन। त्यसमा चाहिँ यहाँ उतापट्टि एउटा त दुईवटा चाहिँ पानीको डुँड छ कि, त्यो एउटा यहाँ त्यति धाराको चाहिँ काठको डुँड छ, अनि एउटा चाहिँ माटोको डुँड छ त्यहाँ। त्यो चाहिँ मेरो बुवाको भनाइ त्यो त मल्लकालीन डुँड हो भनेर भनेपछि म यहाँ देखेको यहीँ उतापट्टि छ है।
त्यो सँगसँगै तपाईँले सजिलो के गरिदिनु भएको रहेछ भने जति सामान छ ती सामानको नाम समेत राखिदिनु भएको रहेछ। अहिले सामान देखे पनि नाम थाहा छैन कतिलाई, त्यो अवस्थामा बुझ्न सजिलो भयो। अब स्कुलबाट आउने, विभिन्न सङ्घ संस्थाबाट आउने कुरा त गर्नुभयो, उहाँहरूबाट आउँदाखेरि सबै विद्यार्थीलाई पढाउनु पनि हुन्छ होला, तपाईँ आफै पनि टिचर हुनुहुन्छ। शैक्षिक सामग्रीहरू सँगसँगै स्कुलमा पनि यस्तो कुराहरूले चाहिँ कतिको प्रभाव पार्छ?
अहिले एकदम एकदमै प्रभाव परेको छ, एकदमै प्रभाव परिरहेछ। मैले यहाँ सञ्चालन गरिसकेपछि कतिपय ठाउँमा सर यहाँ आउनु अति यो कपनकै कहाँको 3-5 जना सर आउनु भएको थियो, उहाँ मलाई फोन गरेर आउनु भएको है। उनी यहाँ चाहिँ धेरै पटक आइसक्नु भएको छ, अस्ति पनि आउनु भएको थियो। अनि हामी पनि अब यो म्युजियम सञ्चालन गर्नु लागेको र यहाँले सल्लाह दिनु पऱ्यो मलाई भनेर, हामीलाई सल्लाह दिनु पऱ्यो कसरी सञ्चालन गर्ने, सामान कसरी उपलब्ध गराउने भनेर त्यहाँको र अन्त टोखाको होइन। अन्त टोखाको दुईजना सरहरूले त के पनि भन्नुभयो भने उहाँले यसो म विचार गर्दाखेरि पनि अब यो लगभग 80 वर्ष पुगिसकेको मान्छे कति दिन बाँच्ला र यो चाहिँ सोच्ने सोच बनाउनुहोस् है
ए
होइन, हामी चाहिँ लान्छौँ भनेर सोच बनाउनुहोस् भनेर त्यस्तो पनि आयो। त्यसबाट के बुझ्छ भने यो राम्रै प्रश्न बुझ्यो नि। र जति पनि स्कुलबाट कलेजहरू विद्यार्थीहरू भ्रमण अनुगमन आएको हुन्छ त्यो बेलामा फेरि म फेरि के गर्छु भने प्रायः त्यहाँ सबैलाई गाह्रो हुन्छ होइन, ब्रिफिङ गरिदिन्छु कि यसको महत्त्व, यसको महत्त्व यो होइन, यसको उद्देश्य यो भनेर बुझाइदिन्छु।
अब सँगसँगै ढोकामा छिर्न बित्तिकै अहिलेका निकै चर्चित व्यक्तित्वहरूको नाम राख्नु भएको रहेछ, देशभक्ति युवा, देशभक्ति व्यक्तित्व भनेर।
हो,
विशेष गरी राजसभाका व्यक्तिहरू मात्रै त्यहाँ देखियो। के हो राजसभाका व्यक्तिहरू?
मेरो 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 चाहिँ अब मेरो आफ्नो चाहिँ सोच हो। राष्ट्र अरू पनि छ नि, होइन र कङ्ग्रेसको पनि छ नि होइन, होइन अरू कम छ हो।
अलिक कम रहेछ।
अनि त्यहाँ सबै ठाउँ त्यहाँ त्यही छ नि अहिले त होइन, मैले मात्र होइन धेरै धेरैको ध्यान चाहिँ सबै के छ नि राष्ट्रसभा राष्ट्रसभा राष्ट्र भनेर त्यो गइरहेको छ नि होइन। त्यो सबै राष्ट्रसभा राष्ट्र भनेर म राष्ट्रमा छानेर राखेको पनि होइन होइन। त्यो ज्ञान सही छ राप्रपाको होइन,
स्वतन्त्र व्यक्ति बालेन शाह रहेछ।
बालेन्द्र शाह छ, हर्क साम्पाङ छ, गोपी हमाल छ, खुसबु ओली छ, त एमाले हो नि के हो नि पहिला होइन, खुसबु ओली छ, कुन्ती साई छ, होइन। अब तुलसीमा कार्की पनि जल्दो तुलसीमा कार्की भयो होइन,
रासपा छोडेर गए पनि
होइन। राम्रो मान्छे मेरो आफ्नो सोचमा है, तर धेरै मान्छेले चाहिँ अब यो धेरै राम्रै मान्छे नि कि
ठ्याक्क छिर्न बित्तिकै देशभक्ति व्यक्ति भनेर सर र अहिलेको चर्चित व्यक्तित्वहरूको नाम राख्नु भएको रहेछ।
हो। अनि कस्तो हजुरलाई कस्तो लाग्यो त्यो के लाग्यो होइन?
मैले पनि मलाई पनि खुसी लाग्यो। मैले सुरुमा छिर्दै गर्दा हेरेँ थिएँ, सँगसँगै जातहरू कति हुन्, सँगसँगै धार्मिक स्थलहरू पनि।
यो ठाउँको फेरि है त्यो यो जुन त्यहाँ विभिन्न जात जाति टोलको नाम बस्ती देखाएको छु मैले, त्यो चाहिँ फेरि के भने यो प्रपर डाँडाको मात्रै है फेरि है, यहाँको मात्रै हो, बाहिर पनि समेटेको छैन। यो ठाउँमा त्यति टोलहरू छन्, त्यति जात जातिका मान्छे बसेका छन्, त्यति मठ मन्दिरहरू छन् होइन। म अहिलेसम्म पनि अध्ययन अझ म गर्दैछु, म यहाँ अझ पनि अध्ययन गरिसकेर अध्ययन गर्दैछु कि
त्यो राख्दै गर्दाखेरि तपाईँ आफै पनि शिक्षक भएको हिसाबले अब परिवर्तन भनिरहेका छन्, परिवर्तन तपाईँले राख्नुभएको व्यक्तिहरूको त्यो नाम छ नि, ती व्यक्तिहरूबाट परिवर्तन हुन्छ कि सामाजिक सञ्जालको लहरले चाहिँ हो कि भन्ने आशले राख्नुभयो?
होइन होइन, परिवर्तन हुन्छ, पक्कै परिवर्तन हुन्छ भन्ने चाहिँ बुझेर मैले राख्थेँ।
आश छ ती व्यक्तिसँग।
अब योभन्दा अगाडि त खास त्यस्तो के परिवर्तन देखेन नि त होइन। आश चाहिँ पुरै छ, पुरै छ। यो मैले अलिक बुझाएँ मान्छे होइन। अब 80-81 वर्ष भइसकेँ होइन। अब 80 वर्ष, म 80-81 वर्षको हुँदासम्म पनि नबुझे कहिले बुझ्ने होइन।
त्यो माथि आफै शिक्षक हुनुहुन्छ, शिक्षकले राजनीति गर्छ भन्छ नि धेरै।
हो, अब राजनीति गर्छन् है, म त राजनीतिको विरोधी हो। अहिले चाहिँ हर्क साम्पाङले हर्क साम्पाङले महावीर पुनले चाहिँ अब राजनीति गर्नेलाई चाहिँ म 2 मिनट पनि राख्दिनँ भनिरहेको नि, अहिले खुसी लाग्यो मलाई, किनभने हाम्रो स्कुलमा पनि थियो कि राजनीति गर्ने है, तर बिगारेको थियो कि होइन। व्यवस्थापन समिति गठन गर्ने बेला हुन लाग्यो, कहाँबाट गएर फोन आउँछ होइन, को आयो अध्यक्ष को आयो भन्छ त होइन। त्यस कारण चाहिँ यो हुनुहुन्न भन्नेमा राजनीति स्कुलमा हुनुहुन्न कि शिक्षकले पढाउने हो नि, शिक्षकले राजनीति गर्न लाग्यो भनेदेखि अनि कसरी पढाउन सक्छ?
अब हामी बाहिरबाट आउने, तपाईँले जे भने त्यही पत्याउने हो। तपाईँ यही ठाउँमा हुर्किनुभयो, यो समाजलाई चेतनशील बनाउनको लागि लामो समय शिक्षण पेसामा लाग्नुभयो, त्यो एउटा गर्वको कुरा पनि छ। सँगसँगै नुवाकोट भनेको कुखुराले राजनीति गर्ने ठाउँ भन्छन्। यो समाजले, यो नुवाकोटले त्यस्ता चर्चित व्यक्ति, हाम्रो सहकर्मीले नै भन्नुभयो कि एकैचोटि 3वटा मन्त्रालय समेत पायो, तर नुवाकोटले केही पाएन, पार्टीले पायो, नुवाकोटले पाएन भन्छन्। अहिलेको राजनीति कस्तो छ र त्यो बेला त्यो 3वटा मन्त्रालय पाउँदाको राजनीतिकले यो समाजलाई कतिको प्रभाव पार्यो?
अब एक थरीलाई त अब धेरै राम्रो गरिरहेको छ भने चाहिँ त्यो जुन जुन पार्टीका आस्था राख्ने मान्छेहरू छन् नि है, गरे पनि नगरे पनि गरेको छ भनेर भनिन्छ होइन। तर खासै गरिकन के गरे म देख्दिनँ कि। जस्तो भनौँ, यो मैले रसुवा जिल्ला पनि ठाउँ ठाउँमा घुमेँ होइन, त्यहाँ ठाउँ ठाउँमा चाहिँ विकास राम्रो विकास भएको छ कि, बाटो खतरा खतरा बाटो छ होइन। त्यो भने त नुवाकोट भने त सुगम जिल्ला हो नि, राजधानीसँग जोडेको जिल्ला हो नि होइन, तिनजना मन्त्रीसँग भएको जिल्ला हो नि। त्यो हिसाबले त यो ठाउँ त यो जिल्ला त कस्तो हरापरा होइन। अब यो नुवाकोटै कुरा गर्दाखेरिमा, यो प्रपर नुवाकोटको कुरा गर्दाखेरिमा यहाँ पो मान्छे दिनदिन पलायन हुँदैछ होइन। ऐतिहासिक धार्मिक पुरातात्विक ठाउँ भनेर भनेको छ यसलाई होइन, तर यहाँको मान्छे त दिनदिनै पलायन हुँदैछ होइन। भने किन पलायन हुँदैछ भनेदेखि यहाँ तिनवटा कुरोको अभाव छ कि, एउटा शिक्षा, स्वास्थ्य, रोजगारी। यदि यो ठाउँमा रोजगार पनि हुने, शिक्षाको पनि सुविधा हुने होइन, स्वास्थ्य पनि सुविधा हुने हो भने त्यसरी मान्छे पलायन हुँदैन। जस्तो अहिले विद्यार्थीहरू राम्रो बोर्डिङ खोज्दै चल्दै गइरहेको हुन्छ, अलिकति सानो के यहाँ चिलाउने रोग लाग्यो भनेदेखि त्रिशुल फेरि पुग्छ, काठमाडौँ जानुपर्छ होइन। रोजगारी कहीँ केही छैन होइन। मान्छे दिनदिन घट्दैछ, जनावरले त्यति दुःख दिइरहेको छ, खेतीपाती गर्ने ठाउँमा खेतीपाती हुँदैन होइन। त्यस कारण अब त्यो हिसाबले त होइन, त्यो हिसाबले त यो ठाउँमा त के हुन्छ, कुन कुनै कुरा कम हुनु पर्यो हुन्छ यो नुवाकोट डाँडामा हुनु नि, किनभने यो जिल्लाको नाम नै यो ठाउँको नामबाट भएको हो नि नाम, होइन? प्रपर नुवाकोट भने यो हो नि त, यही ठाउँको नामबाट जिल्लाको नाम नुवाकोट भएको हो नि, होइन? वास्तवमा यहाँ ज्यादै बेला धेरै विकास हुनुपर्ने हो है, भएन।
पर्यटक खचाखच आउनुपर्ने हो।
पर्यटक पनि अब आउँदा आउँछ होइन, त्यो खता खता आउँदैन। अब अहिले त यो दरबार मन्दिर अवस्था यस्तो छ है, अब आउला पनि भनौँ न, आउनु त आइरहेको छ, आउँछ आउनु त।
तपाईँ जस्तो चेतनशील व्यक्तिले सामान पुरानो राख्नु भएको छ, इतिहास झल्किने स्मरण गराउनको लागि। मैले सुरुमा नाम जोडेँ नि, अघि भने नि, नाम चाहिँ नयाँ पुस्ताको राख्दै गर्दाखेरि इतिहास सम्झिने र चेतनशील बनाउने हो उद्देश्य।
हो नि, इतिहास ठुलो कुरा इतिहास हो नि त, होइन? यो म्युजियम इतिहासै हो नि, होइन? चेतना बनाउने, चेतनशील बनाउने इतिहासै हो नि, होइन र?
हो।
अनि
अब यो ठाउँबाट धेरै मान्छेहरू विकास पनि गरिराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ। अहिले हेर्ने हो नि सुमन पाण्डे, तपाईँको छिमेकी पनि हुनुहुन्छ सुमन पाण्डेको हिसाबले, उहाँले चाहिँ यो ठाउँलाई चाहिँ विकास नगरेको आरोप लाग्यो, तर छिमेकी गाउँलाई चाहिँ विकास गरेको आरोप कता कता सुनिन्छ क्या। उहाँले यहाँ चाहिँ नहेरेर बाहिर हेर्नु भएको, परको मन्दिर पुजेर करेसाको भूतलाई चाहिँ नमानेको अवस्था हो।
होइन, होइन, त्यो होइन। अब मैले अघि नै भनिहालेँ नि, होइन? उहाँले गर्नु नखोजेको होइन, एकदमै लागि पर्नु भएको छ, होइन? उहाँले गरिरहनु भएको छ। अहिले चाहिँ खालि उहाँको चाहिँ अलिकति खै के के त्यो खास उहाँले सहयोग नगरेर हो कि पनि, होइन? प्रत्यक्ष रूपमा सहयोग गर्ने मान्छे देखिँदैन क्या, होइन? त्यही भएर हो कि, नत्र भनेदेखि उहाँको यो स्कुल भैरनी माध्यमिक विद्यालय जुन छ होइन, यो भैरनी माध्यमिक विद्यालय स्थापना गर्न पनि उहाँको बुवाको ठुलो then हो, सुमन पाण्डे बुवा है।
सुमन पाण्डेको बुवाको।
सायद सुमन पाण्डेको बुवा नै नरहेको भएदेखि यो त्यति छिटो हाई स्कुल पनि बन्ने पनि थियो होला। यो ठुलो then छ। त्यसमा प्रत्येक चाहिँ वार्षिक उत्सवमा होइन, वार्षिक उत्सवमा उहाँलाई हामी चाहिँ सम्झन्छौँ। स्कुलमा पनि उहाँले धेरै गरिरहनु भएको छ।
भनेपछि बुवादेखि नै समाजसेवी हुनुहुन्थ्यो।
हो।
आज त्यो गुण छोरामा पनि छ, त्यो गुण आज छोरामा पनि देखिएको छ।
हजुर, हो, ठ्याक्कै ठ्याक्कै छ, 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 छ। के गर्नु भन्ने भावना छ उहाँको, पुरै छ।
अब तपाईँ आफै शिक्षक हुनुभयो नि, तपाईँ शिक्षक हुँदै गर्दा सुमन पाण्डेले गर्नुभएको स्कुलमा सहयोग के के थियो, राजनीतिक हिसाबमा होइन, व्यक्तिगत रूपमा?
अब स्कुलमा खासै टिकन उहाँको चाहिँ साइन्स ल्याब होइन, कम्प्युटर होइन, अहिले पनि छँदैछ होइन, उहाँको ठुलो then छ, उहाँको प्रयासबाट हो। विद्यालयको कार्यक्रम हुँदाखेरिमा पनि कहिले पनि पछि पर्नु भएन, जहिले पनि आउनुहुन्छ। कार्यक्रम के हुने बित्तिकै उहाँ आइपुगिहाल्नुहुन्छ।
खुसी लाग्छ सुमन पाण्डे जस्तो व्यक्ति।
एकदम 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 खुसी लाग्छ।
अब उहाँ आफै पर्यटन व्यवसाय हुनुहुन्छ, पर्यटन व्यवसाय हिसाबले मैले सुनेको पर्यटन व्यवसाय भएर यो ठाउँलाई चाहिँ त्यति धेरै प्रोत्साहन दिनु भएन कि भन्ने लाग्यो। यो ठाउँलाई पर्यटकीय स्थल बनाउनको लागि के के गर्नुपर्छ, सुमन पाण्डेलाई हजुरको सल्लाह छ कि?
होइन, हामीसँग सल्लाह, म त उसलाई भेटिरहन्छु होइन, हाम्रो सल्लाह चाहिँ भइरहन्छ होइन। अलिकति अब अलिकति यहाँको मान्छेको चाहिँ गुनासो छ, उहाँलाई मैले भनेको कुरो चाहिँ उहाँको यहाँको अलिक सानो गुनासो छ, यहाँ घरहरूमा गएर भेट्ने गर्ने हाइहाई चाहिँ गर्नु पऱ्यो भनेर चाहिँ धेरै त्यो नगरे हुनाले त्यो पनि त्यस्तो भइरहेको थियो।
आफै पर्यटक व्यवसाय भएको हिसाबले यो नुवाकोटलाई पर्यटकीय स्थल बनाउनको लागि उहाँको भूमिका खेल्नु भएको छै छैन उहाँले?
अब जुन यो अब अहिले चाहिँ एउटा सम्पदा गाउँ निर्माण गर्ने भनेर एउटा मापदण्ड बनाउनु उहाँले जुन लागि पर्नुभयो नि होइन, अब त्यसले पनि त यो पर्यटकहरूलाई आकर्षित बनाउँछ नि। जस्तो यहाँको घर जुन चाहिँ एकै किसिमहरू छ, त्यो जम्मै यस्तै यस्तै भयो देख्यो भने मान्छेहरू चाहिँ होइन, पर्यटक पनि ओहो त्यहाँ त होइन यस्तो यस्तो भनेर आउँछ नि त।
सँगसँगै उहाँले हरियो नुवाकोटलाई पनि प्राथमिकता दिएर हिँड्नु भएको रहेछ। अहिले विभिन्न ठाउँमा बोट बिरुवा बाँड्ने हरियो नुवाकोट अभियान लिएर नुवाकोटलाई हरियो बनाउनु पर्छ भनेर, त्यो जङ्गल मात्र होइन, व्यक्तिले त्योबाट आम्दानी लियोस् भनेर फलफुलको बिरुवाहरू दिने, किसानलाई दिने, किसानले उत्पादनसँग निःशुल्क बाँडिराख्नु भएको रहेछ कि, यो बारे हजुर जानकारी हुनुहुन्छ?
केमा? ए मलाई त्यो थाहा छैन, त्यो चाहिँ मलाई थाहा भएन।
त्यो थाहा छैन।
यहाँबाट आज मात्रै सुने मैले। अब म एकपल्ट अब भरपछि आउनुहुन्छ यहाँ, म यसमा कुरा गरौँला होइन, के छ यहाँ भनेर।
हजुरले सुमन पाण्डेलाई कुनै समाजसेवी, कुनै नेता नभइकन व्यक्तिगत रूपमा चिन्दाखेरि सुमन पाण्डे को हो?
सुमन पाण्डे एउटा कुनै पर्यटन व्यवसाय मात्र नभएर मलाई समाज पनि हो, होइन, त्यसले म बुझ्छु उहाँलाई। यो ठाउँको खास गरी उहाँ अभियन्ता भने पनि हुन्छ, उहाँलाई के फरक पर्दैन। हाम्रो अभियन्तै भन्ने गरे पनि हो, सामाजिक समाजसेवी अभियन्ता पनि हो,
अहिलेको परिस्थितिलाई परिवर्तन चाहने व्यक्ति।
एकदमै हो, हो। तर उहाँको विरोध गर्ने पनि छन् होइन, अभियन्ता हो। म ठोकेर भन्न सक्छु, स्पष्ट देखिएको कुरा होइन। सबै गुनासो चाहिँ के भनेदेखि सबैले हाइहेलो गरेर हिँडेन भन्ने कुरा मात्रै हो, नत्र भनेदेखि त उहाँ नकारात्मक रूपबाट हेर्ने भनेको उहाँलाई हेर्ने भने नगर्ने मात्र मान्छे पनि पाइन्छ नि।
अब तपाईँले व्यक्तिगत रूपमा अभियन्ताको रूपमा चिन्नुहुन्छ, त्यही व्यक्ति नेता हुने तयारी छ, नेता हुने योग्य व्यक्ति हो?
होइन, नेता पनि अभियन्ता पनि हुन्छ नि, हुँदैन होइन?
अहिले त ट्रेनै चलेको छ।
होइन त, अभियन्ता पनि हुन्छ नि, नेता समाजसेवी पनि हुनु पऱ्यो नि। मैले चाहिँ त्यसरी बुझ्छु म है।
उहाँप्रति सकारात्मक हुनुहुन्छ।
एकदम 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 सकारात्मक छु। मेरो छिमेकी भएको नाताले मात्र होइन है, फेरि है, छिमेकी भएको नाताले मात्रै होइन कि अब उहाँ एउटा चाहिँ समाजसेवी नै हो, किन उहाँले गरेको कामले गर्दाखेरिमा हो होइन, समाजसेवी हो, अभियन्ता नै हो।
हस्, बिदा हौँ।
हस्, धन्यवाद।
हस्, नमस्कार।